नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, नचाहँदा नचाहँदै पनि हामी दुर्घटनाका कहाली लाग्दो खबर प्रसारण गर्न बाध्य छौँ, त्यो पनि पटक पटक। बिहिबार साँझ जाजरकोटबाट त्यस्तै दुखद दुर्घटनाको खबर आयो। यस्तो भयानक दुर्घटना जसमा परी 26 जनाको ज्यान गयो। सदरमुकाम खलङ्गाबाट खारा जाँदै गरेको बस पासाघाट खोलामा दुर्घटनामा परेको थियो, जुन दुर्घटनामा अरू 3 दर्जन घाइते भएका छन्। 60 भन्दा बढी यात्रु सवार बस सडकबाट 200 मिटर तल खोलामा खसेको थियो। आज हामी यही दुखद खबर र यसले उठाएका विविध प्रश्नहरू लिएर उपस्थित भएका छौँ।
बिहिबार 4:20 जाजरकोटको सदरमुकाम खलङ्गाबाट ना 3 ख 2279 नम्बरको एउटा यात्रुवाहक बस सलमा गाविसको खारा बजारतर्फ अघि बढ्यो, जुन बसमा खलङ्गा बजारकै 60 जना भन्दा बढी यात्रु चढिसकेका थिए। बीच बाटोमा पनि यात्रुहरू थपिए, जसका कारण उक्त बसमा कति यात्रु थिए त्यसको यकिन हुन सकेन। बस अघि बढ्दै गयो। जब बस भेरी मालिका नगरपालिका 4 बोहराको मोडमा पुग्यो, एक्कासी कोलाहल मचियो र बस बोहराको मोडबाट करिब 200 मिटर तल खोलामा खस्यो। त्यससँगै कति जिन्दगी समाप्त भए त कति घाइते भए र त्यही भयावह दुर्घटनाबाट बाँचेका एकजनाले तत्काल प्रहरीलाई खबर गरे। अनि दुर्घटनाको केही समयपछि घटनास्थलमा पुगेका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय सर्वसाधारणले उद्धार गर्न थाले। मृतक र घाइतेहरूको पहिचान गर्दै पूर्ण रूपमा क्षत विक्षत भएको बसबाट निकाल्नु त्यति सहज थिएन। दृश्य सम्पूर्ण रूपमा हृदय विदारक थियो। त्यसपछि उपचारका लागि घाइतेहरूलाई विभिन्न स्थानमा लगियो। करिब 70 को हाराहारीमा रहेका यात्रुमध्ये घटनास्थलमा 9 जना, उपचारको क्रममा जाजरकोट अस्पतालमा ल्याइएका घाइते मध्ये 16 जना र मिसन हस्पिटल चौरजहारी रुकुममा 1 जना गरी 26 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अन्य घाइतेहरूमध्ये जिल्ला अस्पताल जाजरकोटमा 6 जना र मिसन अस्पताल रुकुम चौरजहारीमा 8 जनाको उपचार भइरहेको छ। चौरजहारीबाट 17 जना घाइतेलाई थप उपचारका लागि हेलिकप्टर मार्फत बिहिबार राति नेपालगञ्ज लगिएको थियो। चालक टोप बहादुर चन्द सहित केही घाइतेलाई गाडीद्वारा नेपालगञ्जतर्फ उपचारका लागि पठाइएको थियो। मृतकमध्ये 23 जनाको शनाखत भए पनि 3 जनाको अझै शनाखत हुन बाँकी रहेको प्रहरीले बताएको छ।
दुर्घटना भएको स्थान हेर्दा निकै डरलाग्दो छ। भौगोलिक अप्ठ्यारोका कारण दुर्घटना भइसकेपछि तत्काल आवश्यक उद्धार पनि हुन सकेन। यदि समयमै उद्धार टोली पुग्न सकेको भए अरू केही बाँच्ने सम्भावना हुन सक्थ्यो। दुर्घटनामा पर्नेहरूले त्यो भयानक क्षण कस्तो अनुभव गरे? त्यति भयानक दुर्घटनामा परेर पनि बाँच्न सफलहरू जो उपचारका लागि अस्पतालमा भर्ना भएका छन्, उनीहरूको अनुभव देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, बिहिबार साँझ जाजरकोटमा भएको बस दुर्घटनामा 26 जनाले ज्यान गुमाएका छन्। यात्रुले खचाखच भरिएको बस भिरबाट 200 मिटर तल खस्दा बस पूर्ण रूपमा छेद विच्छेद भएको छ र 36 जना घाइते भएका छन्। नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत 17 मध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। दुर्घटनामा परी मर्नेहरू त मरेर गए, बाँच्नेहरूका लागि एउटा भयानक डरलाग्दो सपना जस्तो लागिरहेको छ। उनीहरू त्यो क्षण सम्झँदा अहिले पनि झस्किरहेका छन्। कसरी भएको थियो दुर्घटना, कस्तो छ घाइतेहरूको अवस्था, यसबारे बुझ्न हामी नेपालगञ्ज मेडिकल कलेज पुगेका थियौँ।
जाजरकोटको भेरी मालिका नगरपालिका 4 मा भएको दुखद दुर्घटनामा 26 जनाको मृत्यु भयो, 36 जना घाइते भए। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये 19 जनाको नेपालगंज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। जब हामीले उनीहरूलाई नेपालगंजको मेडिकल कलेज पुर्याइएको जानकारी पायौं अनि हामी पनि त्यही पुग्यौं। घाइतेहरूले भरिएको अस्पतालको दृश्य यस्तो थियो। दुर्घटना स्थलमा जुन दर्दनाक स्थिति थियो त्यो भन्दा कम थिएन अस्पतालको दृश्य पनि। भाग्यको भरमा बाँचेको भन्दै सबैले भगवानलाई सम्झिरहेका थिए। हामी अस्पताल पुग्दा केही घाइते हामीसँग बोल्ने अवस्थामा पनि थिएनन्। उनीहरूको अवस्थाले हामीलाई पनि स्तब्ध बनायो। केही समयको प्रतीक्षापछि केही घाइतेहरू हामीसँग बोल्न तयार भए। घाइते मध्येकै एक थिए दुर्घटनाग्रस्त गाडीका चालक पनि। उनी भन्दै थिए, मैले त सक्दो प्रयास गरेको हो, तर सफल हुन सकिन।
मैले सधैँ चलाउँथेँ सर, त्यो गाडी चलाउँदैन थिएँ। त्यो गाडी त्यो दिन त्यो साहुले लगिदियो भने त्यस पछाडि त्यो आउँदा आउँदा बाटोमा त्यो हावा ब्रेक लाग्ने, त्यो हावा पाइप त्यो पहिला जोड्ने गरेर रहेछन्, त्यो फुत्किएछ। त्यो फुत्किएपछि हावा एउटा पनि थिएन, त्यसो ब्रेक पनि लागेन सर। अनि त्यसपछि गाडीपछि त्यो एउटा मोड आयो, मोडमा गाडी एउटा माटोको ठुलो रिस्को थियो, त्यसैमा अड्डिन्छ भने त्यसैमा गाडी हानिदिएको। त्यस पछाडि सर त्यहाँ पनि अड्डेन। त्यस पछाडि मलाई अरू केही थाहा छैन।
घाइतेहरू भन्दै थिए, गाडी चलेको करिब 20-25 मिनेटपछि नै गाडी दुर्घटनामा पर्यो। त्यसपछि के भयो हामीलाई थाहा भएन। उनीहरू भन्दै थिए, बाटो त राम्रै थियो, गाडी केही पुरानो जस्तो देखिन्थ्यो, के भयो कसो भयो केही थाहा भएन, एक्कासी अस्पतालमा आएर पो थाहा भयो। घाइतेहरूलाई हामीसँग बोल्न पनि निकै कठिन भइरहेको थियो र हामीलाई उनीहरूसँग प्रश्न सोध्न पनि त्यत्तिकै कठिन। हाम्रो दुर्घटना सम्बन्धी जिज्ञासामा आफ्नो लडबडिएको आवाजमा यस्तो जवाफ फर्काउँदै थिए उनीहरू।
बाटो त राम्रै अब
गाडी पुरानो, धेरै पुरानो थियो।
अलि पुरानो यो गाडी त्यति राम्रो नै आएन,
त्यसपछि तपाईँ यहाँ नेपालमा चाहिँ कसरी आउनुभयो, के थाहा पाउनुहुन्छ?
थाहा छैन केही पनि।
तपाईँलाई कतिखेरबाट चाहिँ होस छ अहिले यहाँ नेपालमा आइसकेपछि?
मलाई हो सोल्ली बजार आउनेसम्म, सोल्ली बजार पुगिसकेपछि होस आएको
केमा आउनुभयो? गाडीमा आउनुभयो, जिपमा आउनुभयो?
जिममा। हजुर।
हो, अस्पतालमा हामीले जे देख्यौं त्यही देखायौं। उनीहरूलाई यो दुर्घटना किन भयो, कसरी भयो केही थाहा छैन। थाहा छ त मात्र आफ्नो दुःख अनि पीडा। अस्पतालका डाक्टर भन्दै थिए, 19 जना घाइते यति बेला अस्पतालमा उपचाररत छन्। त्यसमध्ये 18 जनालाई हेलिकप्टरबाट नै ल्याइएको थियो।
हजुर, टोटल 19 जना आएको हो। त्यसमा तपाईँको 18 जना त हेलिकप्टरबाट आएको हो, त्यसपछि एकजना पछि गाडीमा पनि आएको। त्यसमा तपाईँको 4 जना त्यसमा बच्चाहरू छ, इन्जरीहरू लागेछ। त्यसपछि उहाँले पिआइसीयूमा राखेको छु, ट्रिटमेन्ट भइरहेछ। त्यसमा तपाईँको 3 जना अडल्टमा तपाईँको आइसियूमा छ, त्यसमा भेन्टिलेटरमा छ एकजना। त्यसपछि अरू अरू वार्डमा तपाईँको सबैको ट्रिटमेन्ट भइरहेछ हाम्रो यहाँ तबाट।
आफ्नो फाइदाका लागि गाडीमा क्षमता भन्दा बढी यात्रु चढाउने यातायात व्यवसायीले सुनुन् यी पीडाको आवाज। अनि जतिसुकै पुरानो भए पनि चलाउन पाउनु पर्छ भन्दै आन्दोलन गर्नेहरूले देख्न आवश्यक छ यो दृश्य। सडक सुरक्षा र व्यवस्थापनको जिम्मा पाएका सरकारी निकायहरूले पनि गम्भीरताका साथ हेर्नु आवश्यक छ यो पीडादायी दृश्य। हुन त दुर्घटना चाहेर गराइएको होइन, तर यसभित्र केही कमजोरी पक्कै छ। हाम्रो सडक संरचनादेखि यातायात व्यवसाय, चालक र व्यवस्थापन तथा नियमन निकायको कमजोरी पनि उत्तिकै जिम्मेवार छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जाजरकोटमा अर्को भयानक दुर्घटना भएको छ। 60 जना भन्दा बढी यात्रु बोकेको बस सडकबाट 200 मिटर तल खस्दा 26 जनाको मृत्यु हुनु अस्वाभाविक भएन। बरु यति भयानक दुर्घटनाबाट पनि 36 जनाको ज्यान जोगिनु आश्चर्य लाग्दो छ। अर्कोतर्फ मध्यपश्चिम र सुदूरपश्चिमका सडकहरूमा यस्तै डरलाग्दो दुर्घटना दोहोरिरहेका छन्। एकपछि अर्को गर्दै दुर्घटनामा कैयौंले ज्यान गुमाइसकेका छन्। हरेक दुर्घटनापछि दुर्घटना कम गराउन भन्दै बहस र छलफल हुन्छ र फेरि त्यही नियति दोहोरिरहेको छ। आखिर किन? यसको सूक्ष्म अध्ययन गरिनुपर्छ। दुर्घटना कसैले चाहेर हुने होइन। कोही पनि चालक आफूले चलाइरहेको सवारी साधन दुर्घटना गराउँ भन्ने ठान्दैन र चालकले पनि सुरक्षित यात्रा नै चाहिरहेको हुन्छ। सडक दुर्घटनाको पछाडि सवारी चालक, यात्रु, व्यवसायी अनि व्यवस्थित हुन नसकेको ट्राफिक व्यवस्था नै मुख्य कारण हुन्। सवारीको क्षमता भन्दा दोब्बर तेब्बर यात्रु जबरजस्ती कोच्न खोज्ने व्यवसायी अनि जति जोखिम हुँदा हुँदै पनि कोचिएरै यात्रा गर्ने यात्रु। सडकको भौगोलिक अवस्थाको वास्ता नै नगरी बेप्रवाह प्रतिस्पर्धामा गाडी हुइकाइरहने चालकको प्रवृत्ति नियन्त्रण गर्न नसक्दा पनि अनाहकमा धेरैले ज्यान गुमाइरहेका छन्। सवारी चलाउने बेला मोबाइलको प्रयोग, मदिरा सेवन अनि ट्राफिक नियमको पालना नगर्नु सवारी चालकले गर्ने यी गम्भीर त्रुटि अर्को कारण हो। लामो यात्रामा एउटै चालक हुनु अनि उसलाई पर्याप्त आराम नहुनु अर्को कारण हो।
सर्वप्रथम त गाडीमा पेसेन्जरको लापरवाही र ड्राइभर एउटै ड्राइभर नहुनुको कारण मेन समितिका साहु अथवा गाडीवाला धनीहरूले गाडी ड्राइभर एउटै नराखेर पटक पटक किन्ने, किनबेच गर्ने अनि को पैसा कति कमी जति कमी छ त्यसलाई ड्राइभर प्रयोग गर्ने भएकोले त्यो दुर्घटना घटना भएको हो। यसमा एक त यहाँको जनताहरू पनि भनेको अटेर।
बढिरहेको दुर्घटना श्रृङ्खला कसरी नियन्त्रणमा आउला त्यसतर्फ गम्भीर हुने बेला दोष एकले अर्कोलाई थोपरेर आफू ओभानो बन्ने प्रवृत्ति कम हुन सकेको छैन। सम्बन्धित निकायले दुर्घटना भइसकेपछि छानबिन समिति गठन गर्ने काम औपचारिकतामै सीमित हुँदै आएको छ। सार्वजनिक यातायात निजी क्षेत्रलाई सुम्पेर बसेको सरकारले न गम्भीर खालका दुर्घटना गराउनेलाई कारवाही गर्न सक्छ, न कसैको सडक इजाजत खारेज नै गर्न सक्छ। ऊ केवल छानबिन समिति बनाउँछ र आरामले बस्छ। दुर्घटना भइसकेपछि राहत व्यवस्था गर्नु बाहेक केही गर्न सकेको छैन सरकारले पनि।
पठाइएको छ अस्पतालहरूमा छ बिरामीहरूको अवस्था ठिकै छ, अहिले चाहिँ अहिलेसम्म राम्रै अवस्थामा छ। र हामीले चाहिँ यहाँ सर्वदलीय सहमति गरेर अब त्यो क्षतिपूर्ति लगायतका अरू विषयहरूमा हामीले निर्णय गरेका छौँ र ती कुराहरू अब कार्यान्वयन गर्ने कुरामा छ।
जस्तो के के निर्णय भयो यसमा?
निर्णयमा चाहिँ अब तिनीहरूले पाउने चाहिँ क्रिया खर्चहरूका कुराहरू, बिमाका कुराहरू।
गएको वर्ष मात्रै दुर्घटनाको क्रम अत्यास लाग्दो गरी बढेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सवारी दुर्घटनाका दोषी पत्ता लगाई जिम्मेवार निकायका अधिकारीलाई तत्काल कारवाही गरिने जनाएको थियो। संसदीय समितिले सडक दुर्घटना नियन्त्रणका लागि चालक अनुमति पत्र वितरणमा कडाई गर्न र भइरहेका कमजोरी सुधारको लागि सरकारलाई निर्देशन पनि दियो। तर यी सबै निष्प्रभावी बनेका छन्। छलफल र बहस त सधैँ हुने गरेको छ, तर व्यवहारमा लागू हुन नसक्नु यहाँको प्रमुख कठिनाई हो। पछिल्लो समय मृत्युको मुख्य कारण जस्तै बनेको सडक दुर्घटना नियन्त्रण गर्न सम्बन्धित सबै पक्ष उत्तिकै जिम्मेवार हुन जरुरी छ। जबसम्म चुस्त ट्राफिक व्यवस्थापन हुन सक्दैन, आम नागरिकमा सचेतनाको विकास हुन सक्दैन, चालक र व्यवसायीमा पैसा सबैभन्दा ठूलो मान्ने दृष्टिकोण बदलिँदैन अनि गल्ती गर्नेलाई जबसम्म कडाईका साथ कारवाही हुँदैन तबसम्म यस्ता दुखद खबर आइरहनेछन्। पछिल्लो समय दुर्घटनाको श्रृङ्खला बढेसँगै अलि अलि तातेको सरकार यी सबै पक्षलाई व्यवस्थित गर्नतर्फ लागोस् ताकि यात्रा कसैको काल नबनोस्। समस्याहरू अनगिन्ती छन् हाम्रो सडक सुरक्षामा। प्राविधिक र भौगोलिक मात्रै होइन, मानवीय लापरवाहीका कारण यात्रुहरूको जीवन जोखिममा परिरहेको छ र ज्यान हत्केलामा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ। जबसम्म चुस्त ट्राफिक व्यवस्थापन हुन सक्दैन तबसम्म यस्तै भयानक दुर्घटना दोहोरिरहनेछन्। सँगसँगै आम नागरिक र यात्रुहरूको सचेतना पनि जोडिएको छ यो गम्भीर विषयसँग। यातायात व्यवसायी र चालकहरूमा जिम्मेवारी र सुरक्षाको बोध हुनु आवश्यक छ, जसतर्फ यात्रु लगायत सम्बन्धित सबै संवेदनशील बन्न सक्नुपर्छ ताकि यस्तै अर्को डरलाग्दो दुर्घटना ननिम्तियोस्। हवस् त, नेपालगञ्ज ब्युरो र जाजरकोट सहकर्मी दिनेश श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।